यसरी हामीले ए फर या है त, ए फर के हुँदो रहेछ? या हैन, जस्तो एप्पल भन्छौँ नि, APPL apple. B for ब, BAG bag, BALL ball. C for क, CAT cat, CAN can. D for dog, DOG dog, DEN den, यस्तो वर्डहरू भन्छ। E for A, EGG egg हुन्छ नि। F for फ, FAN fan, okay, FAN fan, FISH fish, CLF calf. यसरी अन्त्यमा पनि आउन सक्छ, एफ सुरुमै आउनुपर्छ भन्ने छ त छैन। जस्तो CLF काफ, गाईको बाछो अथवा कुनै पनि जनावरको बाछोलाई हामी CLF calf. G for ग, तथापि जी फर ज पनि हुन्छ, कस्तो अवस्थामा ज हुन्छ हामी त्यो पढ्छौँ पछि, तर अहिले यहाँ जी फर ग, GIVE give, GET get, O GUN gun, यस्तो भन्न सक्छौँ। एस फर ह, जस्तो एस फर हबाट एउटा वर्ड प्लिज। ल गीता म्याम, एस फर ह, ल एस फर ह आउने वर्ड भन्नुहोस् त ल प्लिज। HORSE के हुन्छ ल भन्नुहोस् प्लिज।
एसबाट सन,
एचबाट, एचबाट, एचबाट,
बाट house.
H House, yes, HORSE horse, अरू होइन, HOUSE house, अरू ल प्लिज। एस फर ह हुने वर्डहरू के के हो? अरू बिचमा पनि त आउन सक्छ। BEHIND behind, पछाडि, he is sitting behind me, होइन र? हो, हामीसँग के छ?
सर अनि जुन एचबाट अनेस्ट पनि आउँछ नि, त्यसलाई चाहिँ केसमा लेख्ने? एचमा लेख्ने कि?
एचबाट आएको होइन म्याम, त्यो त एच साइलेन्ट भएको, HONEST अनेस्टमा त यो एच लेख्दाखेरि मात्रै आएको हो, त्यसलाई भन्दाखेरि भन्ने होइन।
हजुर।
त्यस्तो त KNE नि पनि त छ त, लेख्दाखेरि आउने भन्दाखेरि भन्नु नपर्ने KNE, यो लेख्दाखेरि मात्रै आउँछ कुनै लेटरहरू।
हजुर।
जस्तो यहाँ के लेख्दाखेरि मात्रै आयो, भन्दाखेरि यो NE नीलाई मात्रै उच्चारण गर्ने हो। ऊ जस्तो सुनामी भन्ने वर्ड छ, TSUNAMI, T त त्यो लेख्दाखेरि मात्रै आएको हो, यो टीलाई भन्ने उच्चारण गर्ने हो।
भनेपछि त्योमा पनि आउनु पर्यो।
अनेस्टमा एच अ भएको होइन, एच साइलेन्ट भएको। ऊ KNE नि जस्तै KNIFE knife हुन्छ नि, त्यहाँ के लेख्दाखेरि आउँछ होइन र? लेख्दाखेरि त लेख्ने हो, तर बोल्दाखेरि एनआइएफईलाई मात्रै उच्चारण गर्ने हो नि,
होस्। हजुर।
होइन र? जस्तो KNOW न हो, KNOW न हो छ नि, NOW मात्रै उच्चारण हुन्छ, के त लेख्दाखेरि मात्रै आयो।
न।
हो, त्यस्तै हो अनेस्टमा पनि एच लेख्दाखेरि आएको हो, तर उच्चारणमा यो एच आउँदैन।
हजुर।
यो एच अ भएको होइन, अ त यो ओ अ भएको, ONEST honest है त।
हजुर।
यसलाई चाहिँ एचलाई अ भएको भन्ने होइन हामीले, यो त एच साइलेन्ट भएको। जस्तो नाइफ, KNIFE नाइफमा के साइलेन्ट हुन्छ, निमा के साइलेन्ट, नि सुनामीमा टी साइलेन्ट। साइकोलोजी भन्ने वर्ड सुन्नुभएको छ?
सुनेको छ सर।
हो, त्यहाँ पनि के PSYCHOLOGY, यहाँ पनि पी साइलेन्ट भएन र?
हो, साइकोलोजी।
हो, साइकोलोजीमा पी साइलेन्ट हुन्छ नि, हो त्यस्तै एच साइलेन्ट भएको हो म्याम है, एच साइलेन्ट भएको, यसरी बुझ्नु होला यसलाई। ल यसरी एस फर ह हुने गर्छ। त्यसै गरी हामीले I for ई हुने गर्छ है, I for ई। जस्तो म्याम एक दुईवटा वर्ड भन्न सक्नुहुन्छ I for E, I for E, yes, INK ink, ink भनेको मसी, I for ई भयो।
ink.
त्यसै अरू इङ्क,
it.
हजुर
अनि if I for
I for बिचमा आयो,
inter
Ice cream.
बिचमा आए पनि हुन्छ।
इन्ट्रोडक्सन.
इन्ट्रोडक्सन INTRODUCTION होइन, इन्ट्रोडक्सन बिचमा पनि आउन सक्छ। MILK milk होइन र, MILK आयो नि, बिचमा पनि आउन सक्छ, केही छैन।
हजुर।
I for E, I for E हुन्छ, कहिलेकाहीँ बिचमा पनि आउन सक्छ। Then J for ज, ओके, जे फर ज, JUG जग भन्छौँ नि हामी होइन, JUMP jump भनिराखेका हुन्छौँ, यहाँ जे फर ज भन्छ, JUMP jump होइन, JUNGLE जङ्गल भनिरहेको हुन्छौँ नि हामीले होइन र, JUNGLE जङ्गल, यस्तो वर्डहरूमा जम्प जङ्गलमा जे फर ज भइरहेको हुन्छ।
हजुर।
यसरी जे फर ज भनिएको है त, जे फर ज। त्यस्तै के फर क, के फर के हुँदो रहेछ? क हुँदो रहेछ। जस्तो क केही वर्डहरू ल हामीसँग गङ्गा बुढाथोकी, ल उर्मिला हजुरले भन्न सक्नुहुन्छ है, बोल्नु होला प्लिज।
क।
Kite, sir.
यस, KIT kite, अरू KING Kangaroo,
Kangaroo. King.
KING king, खुब चलेको छ नि राजाको बहस होइन, KING king. L for, L for लायन, एल फर ल, लायन, यस।
Line.
एम फर म, जस्तो एम फर म के के हुनसक्छ?
Mango.
Mango, monkey, man. बिचमा पनि आउन सक्छ, हामीले बिचमा पनि जस्तो सिएलएम काम, शान्त होइन र, सिएलएम काम, पिएलएम पाम भन्छौँ नि हामीले, हत्केला, यस्तो पनि हुनसक्छ। एन फर न, ओके, एन फर न। त्यसै गरी O for O, N for न त आइहाल्यो, एनइएसटी नेस्ट होइन, एनओएसटी नोज, एनएमई नेम, यस्तो वर्डहरू। सिएएन can, an पछाडि आयो, सिएएन can भन्दा सक्नु, I can go भन्छौँ नि हामी, I can go, I can play, खेल्न सक्छु, खान सक्छु, बस्न सक्छु भन्दा यो क्यानको प्रयोग भइराखेको हुन्छ। त्यसै ओ फर के हुँदो रहेछ? ओ फर ओ है त, ओ फर ओ, जस्तै ओबाट आउने वर्डहरू प्लिज के के होला ओबाट आउने वर्डहरू?
Orange, ORNG.
Orange, yeah, ORANGE, orange. अरू?
Original.
Original, ORIGINAL, yeah, original. I have an original, ORIGINAL, original.
Out.
OUT out, OUT out. बिचमा आउन सक्छ कि सक्दैन ओ?
सक्छ।
सक्छ, जस्तै ROAD road, okay, BOARD board, BOARD board, LOARD load, यस्तो हुन सक्छ। Next one,
पहिरो।
यसरी पी फर प, अब हामीले पी फर प जस्तो के के हुन सक्छ? पी फर प,
Parrot.
PARROT parrot, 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 PIG pig, बिचमा
Pig.
Parking पनि।
Park, yeah, PARKING parking, PARKING parking, he's parking his van. Where are you parking your vehicle? Parking. त्यसो गरी बिचमा आउन सक्छ कि सक्दैन? पी फर प बिचमा आउन सक्छ कि सक्दैन? क्याप्चर, CAPTURE capture, बिचमा आयो नि होइन र? पी फर प, CAPTURE capture. अन्त्यमा आउन सक्छ कि सक्दैन? सक्छ, CAP cap,
Cap.
CAP cap, TAP tap भन्छौँ नि हामी, टिएपी ट्याप धारा, टिएपी ट्याप अन्त्यमा आउन सक्छ, tap, there is a tap है त, यो हुन सक्छ। जस्तै क्यू फर क, क्यू फर क, ल प्लिज क्यू फर कबाट के के हुन सक्छ?
Queen.
Yeah, queen, QUIET quiet,
White. Quick. Quick.
quit,
Queen.
okay. यसै QUIT quiet, QUIT quiet पनि हुन्छ, क्यू फर क होइन। त्यसै गरी are for र, ओके, आरबाट र साउन्ड हुन्छ। जस्तो आर सुरुमा आउँछ कि आउँदैन? सुरुमा आउँछ कि आउँदैन? आउँछ हो।
Rabbit.
क्यूको एउटा क्यूको विशेषता भन्नुहोस् न ल, हजुरहरूलाई थाहा छ क्यूको एउटा विशेषता के होला?
Running.
क्यू पछि कुन लेटर आउँछ सधैँ?
Queen, Q U.
Q पछि सधैँ एउटा मात्रै लेटर, ओन्ली वान लेटर आउँछ, त्यो लेटर कुन होला? What's that letter?
U.
U.
You आउँछ सधैँ, क्यूको पछाडि सधैँ यु आउँछ।
U.
Yes, sir.
क्यूबाट बन्ने वर्डमा होइन सधैँ के आउँछ?
Yes.
ओके,
U.
You आउँछ। जस्तो हामीले क्युआइटी क्विट भयो, क्विट, क्विट भनेको
White.
Queen.
अन्त्य गर्नु है त। क्युआइटी क्विट भनेको केही कुराको अन्त्य गर्नु, I quit my work. त्यसै गरी क्युयुआइइटी क्वाइट भन्ने छ, क्युयुआइइटी क्वाइट भनेको एकदम शान्त होइन। जस्तो they are quiet, तिनीहरू शान्त छन्। जस्तो यहाँ पनि क्यूको पछाडि U, here we use U here after Q, होइन, U is use here. QUIT quit, I quit my work, म मेरो काम क्विट गर्छु, अन्त्य गर्छु। क्युयुआइटी क्वाइट भनेको एकदम शान्त हो, शान्त। त्यसै गरी अर्को छ पुरै भन्ने पनि छ नि, क्युयुआइटी क्वाइट, पुरै, I am quite happy, म एकदम पुरै खुसी छु।
Quickly sir, अर्को quickly.
Quickly, yeah, QUICKLY quickly, QUICKLY quickly. जति क्यूबाट आउने वर्डहरू छ नि त्यो वर्डहरूमा के हुन्छ, क्यूको पछाडि युको प्रयोग हुन्छ। यो क्यूको एउटा हो है त, क्यूको एउटा विशेषता।
You.
अब are for र हुन्छ, are for र, अनि बिचमा पनि आउन सक्छ सुरुमा, जस्तो आरएटी ऱ्याट हो, आरएटी ऱ्याटमा आर सुरुमा आयो। ओके, आरएटी ऱ्याटमा के भयो? आर सुरुमा आयो। त्यसै गरी आर बिचमा पनि आउन सक्छ होइन र? जस्तो पिआरके पार्क, are बिचमा आयो नि, पिआरके पार्क, डिआरके डार्कमा आर, एलइआरके क्लार्क। त्यस्तै आर अन्त्यमा पनि आउन सक्छ, सिआर कार, are अन्त्यमा आयो होइन र? त्यसै आरएटी ऱ्याट, ऱ्याटमा सुरुमा आर आयो। त्यस्तै पिआरके पार्क, सिआर कार, यसरी हामीले बिचमा र अन्त्यमा आउन सक्छ। नेक्स्ट अब हामीले एस फर स, एस फर स, ल जस्तो एस फर सबाट केही वर्डहरू ल टर्न वाइज गर्न सक्छौँ हामीले। ल Surendra sir, Surendra Limbu please, S for स के के वर्डहरू आउँछ होला एस फर स?
Sorry, SRR sorry.
SORRY sorry, yeah SORRY sorry भनेर आउँछौँ हामीले। एसयुएन सन होइन, SORRY sorry, SUN sun, SON sun हो, एसयुएन SON सन र एसआइटी सिट, यस्तो वर्डहरू भइरहेको हुन्छ।
SIT shift.
एस फर स,
SCND send.
SAND sand, बिचमा पनि आउन सक्छ स, स अन्त्यमा पनि आउन सक्छ। जस्तो बिचमा कस्तो अवस्थामा आउँछ? बिचमा स आउँछ, एस आउँछ कि आउँदैन?
आउनु।
आउँछ होइन, आरआइएसके रिस्क भन्छौँ नि हामी, पनि आयो होइन र, रिस्क होइन र, एमएसके मास्क, एलएसटी लास्ट, यसरी बिचमा पनि आउन सक्छ, एलएसटी लास्ट, एफएसटी फास्ट, र अन्त्यमा पनि आउन सक्छ। जस्तो अन्त्यमा यस अन्त्यमा आउँछ कि आउँदैन? आउँछ कि आउँदैन? आउँछ। जिआरएसएस होइन र, होइन र,
सर।
एचएस ह्याजमा अन्त्यमा आएन र, एचएस ह्याज तर ज भएर आयो होइन र, अरू अन्त्यमा एस आउँछ कि आउँदैन? ओके, त्यसै गरी अन्त्यमा एस आउँछ, प्लुरलमा आउँछ त धेरै जस्तो, जस्तो सिआरएस कार्स, टिआरएस कार्स, ओके आउँदैन र?
यस हजुर आउँछ।
एस आउँछ नि त प्लुरलमा, प्लुरलमा आउँछ जस्तो, जस्तो बिओकेएस बुक्स हुँदा आयो होइन, जिआरएसएस ग्रासमै आयो, अर्थात् एस आउँछ, अन्त्यमा पनि आउँछ यी वर्डहरूमा।
आउँछ। बुक्स आयो सर।
यसरी एसको प्रयोग हामीले वर्डको सुरुमा अथवा वर्डको बिचमा वा अन्त्यमा एसको प्रयोग गर्न सक्छौँ। त्यसै गरी टी फर ट, you for you, B for भ, भी फर भ र डब्लु फर व, X for X, okay, X for X, Y for A र जेड फर ज हुन्छ। Here are some words here. यहाँ रेडमा जुन सङ्केत गरिएको छ यी वर्डहरू वास्तवमा यसले या साउन्ड दिन्छ। ए फर या हुन्छ, बी फर ब, जुन हामीले योभन्दा अगाडि पढ्यौँ ए फर या भनेर। यसलाई क्रमशः यसरी वर्डहरू बनिराखेको हुन्छ इङ्ग्लिस वर्ड्स। जस्तो एपिपिएलई एप्पल या भयो, सिएटी क्याट या, MAN man, TAP tap, BLL ball, BRING bring, BNCH bench, BUY buy, BUY buy.
बत्ती जलाउनु पर्ने।
त्यसै गरी सी फर ख, सुरुमा आयो भने ख साउन्ड हुन्छ, CLL call, CAN can, COLD cold, CATCH catch. के हो यो? CLL call means बोलाउनु, जस्तो I call हिम, म उसलाई बोलाउँछु। CAN can means सक्नु, I can go, म जान सक्छु।
सक्नु।
म अङ्ग्रेजी बोल्न सक्छु भन्दा के भन्ने? ल
I can.
I can speak English.
yes, I can speak English.
I can speak English.
जस्तो COLD cold,
चिसो।
आज चिसो छैन।
आज चिसो छैन।
Today is not cold.
Today is not
It is not cold.
Cold अथवा it's not cold today भन्न सक्छौँ हामीले। It's not cold today is not cold भन्न सक्छौँ है त हामीले। It's not, होइन, it's not cold, it's not cold today, आज चिसो छैन, it's not cold today यसो भन्न सक्छौँ है र। It's not cold today, यसरी COLD cold. Next CATCH catch, catch भनेको के? समात्नु।
समाउनु।
समाउनु।
Not no.
उसले एउटा चरा समात्न सक्छ, उसले एउटा चरा समात्न सक्छ भन्दा
He
He catch a bird.
He catch bird.
catch a bird.
can catch a bird, he can catch a BIRD bird. तर हिसँग भन्दा त खास he catch हुँदैन नि फेरि, कि त क्यान राख्नु पर्यो कि विल राख्नु पर्यो होइन। उसले समात्न सक्छ भन्दा हामीले he can catch भन्नु पर्यो कि चाहिँ he will catch भन्नु पर्यो उसले समात्नेछ भन्दा।
त्यही त।
तर हामीले he catch मात्रै हिको पछाडि सिङ्गल प्रयोग हुँदैन, CATCHES गर्नुपर्छ हिसँग है त। He catches A bird भन्नुपर्छ, he catch a bird भन्ने होइन है त।
Catches.
अब उसले चरा समात्न सक्दैन भन्दा के भन्ने? उसले चरा समात्दैन,
He catches not
Catch not
he catches not भन्ने हो त होइन, यस्तो भन्नु
He don't he don't catch.
Is not catch.
he does not catch भन्ने हो है त।
Not
उसले चरा समाउँदैन भन्दा he doesn't catch a, he doesn't catch a bird भन्ने,
bird.
doesn't catch a bird.
he doesn't catch a bird. यसरी it's not cold today, आज चिसो छैन, it's not cold today. He can catch a bird, उसले चरा समात्न सक्छ। He catches a bird भन्ने he catch मात्रै हिसँग प्रयोग हुन्न है। क्याचको प्रयोग त I, we, you, they र प्लुरल सब्जेक्टसँग चाहिँ क्याच हुन्छ। आईसँग क्याच गर्ने है, कुन कुनसँग क्याच गर्ने यसो सम्झिन सक्नुहुन्छ हजुरहरूले। आईसँग हामीले क्याचको प्रयोग गर्न सक्छौँ है। त्यसै गरेर क्याचको गर्ने त आईसँग हुन्छ, वीसँग हुन्छ है।
I we they.
I we,
I we they.
I we he she, I we, A I we they, I we you they भनौँ न, I we you, I we you they भन्छ है।
You
I we you,
they.
I we you र I we you they र अर्को के हुनु पर्यो? प्लुरल नाउन हुनु पर्यो।
bird.
PLURAL plural noun छ भने योसँग हामीले भर्ब वानको प्रयोग भन्ने नियम छ एउटा। I we you they र प्लुरल नाउनसँग भर्बमा एसइएस लाग्दैन है। एसइएस नलागेको भनेको यो क्याच हो, यहाँ एसइएस छैन नि यहाँ हो। त्यसै गरी यो हामीले सम्झिनुपर्छ। हजुरहरूले एक ठाउँमा एउटा कपीको कुनामा यो टिप्नु भयो हुन्छ, कुनसँग एसइएस लगाउने कुनसँग एसइएस नलगाउने। यहाँ क्याच भनेको भर्ब वान हो, इएस थप्ने बित्तिकै भर्ब फाइभ भइहाल्छ, क्याचिज भइहाल्छ। उसो भए यो क्याचमा कस्तो अवस्थामा इएस लगाउने त ल, कस्तो अवस्थामा क्याच मात्रै भन्ने भन्दा आईसँग क्याच भयो, I catch a bird है। भर्ब वान भन्नुको मतलब अब यहाँनिर हामीसँग कुन वर्ड छ यहाँ अहिले CATCH, यो भनेको भर्ब वान हो नि यहाँनिर क्याच, यसरी बुझ्नु पऱ्यो है त।
S
क्याच भर्ब वान हो भनेर बुझ्नु पऱ्यो। अब यो भर्ब फाइभको प्रयोग कस्तो अवस्थामा गर्ने हो त? He
He, she, it,
she it होइन, he she
C
it, it's singular.
अरू सिङ्गुलर noun हुन्छ नि, singular SINGU singular noun. Singular भनेको जस्तो कस्तो सिङ्गुलर भनेको? राम भनेको सिङ्गुलर भयो कि plural?
Singular.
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 Ram and Hari भन्यो भने के भयो?
Plural.
Plural भयो है त। राम एन्ड हरि भन्यो भने के भयो? प्लुरल भयो होइन।
Plural.
अ Student भन्यो भने सिङ्गुलर कि प्लुरल?
plural.
अ स्टुडेन्ट एउटा विद्यार्थी
Singular.
Singular भयो हो, अ स्टुडेन्ट हुँदा सिङ्गुलर। त्यसै गरी स्टुडेन्ट्स भन्यो भने STUDENTS Students भन्यो भने प्लुरल हुन्छ।
Plural. Plural.
त्यस कारण यस्तो प्लुरल नाउन छ भने हामीले भर्ब वानको प्रयोग गर्नुपर्छ है त। प्लुरल नाउन छ भने भर्ब वान, सिङ्गुलर छ भने भर्ब फाइभ। अब यो भर्ब वान भनेको कस्तो हो? भर्ब वान भन्यो भने त्यो एसएस नलागेको, जस्तो गो भन्यो भने भर्ब वान है त। भर्ब वान भनेको कस्तो? एसएस नलागेको भर्बलाई हामीले Verb one भन्छौँ।
No.
जस्तो जिओ गो भर्ब वान भयो हो। अरू इएटी इट माने खानु भर्ब वान, PLAY play माने होइन खेल्नु, SING सिङ भनेको गाउनु, READ रिड भनेको पढ्नु हो, RIT right भनेको लेख्नु।
It play खेल्नु। गाउनु। पढ्नु।
लेख्नु।
यस्ता भर्बलाई भर्ब वान भनिन्छ है।
लेख्नु।
अब यो भर्ब वानको प्रयोग आईसँग गोको प्रयोग हुन्छ। जस्तो I go, म जान्छु भन्दाखेरि हामीले के भन्ने, जस्तो आईसँग हामीले के गर्नु पर्यो? आईसँग गो हो, आईसँग इट प्रयोग गर्न सकियो, आईसँग I play भन्ने, प्लेज होइन, सिङ, रिड, राइट, यिनीहरूलाई भर्ब वान भनिन्छ। भर्ब वानको प्रयोग कुनसँग गरिँदो रहेछ?
Singular.
I.
I, we, you, they.
Singular.
सिङ्गुलरसँग होइन, प्लुरलसँग।
Plural.
I, we, you, they र प्लुरल नाउनसँग भर्ब वान है। एउटा यो नियम छ इङ्ग्लिसमा, हामीले सम्झिनै पर्ने नियम, यो जहाँसुकै काम लाग्छ। त्यसरी भर्ब फाइभ भनेको के हो त? जस्तो जिओइएस भयो भने यो भर्ब फाइभ हुन्छ। गोलाई हेर्नुहोस् त, Jio गोलाई हामीले जिओइएस गोज गर्यौँ भने यो के हुन्छ?
Goes.
भर्ब फाइभ हुन्छ। कति सजिलो। जिओ गोमा इएस थपिदिने। इएटी इटको भर्ब फाइभ के हुन्छ होला?
Kids.
Eats.
It's हुन्छ हो। नेक्स्ट पिएलएवाई प्ले खेल्नुको भर्ब फाइभ के हुन्छ?
Plays.
Plays.
Played.
S pledge गरिदिने हो। जस्तै एसआइएनजी सिङको भर्ब फाइभ के हुन्छ?
Sings.
एसआइएनजिएस सिङ गाउँछ होइन, गाउनुको गाउँछ। ऊ अब सिङ्स कोसँग? He C it र सिङ्गुलर छ भने त्योसँग एसआइएनजी हुँदैन, एसआइएनजिएस गर्नु पर्यो। आरइएडी रिडको भर्ब फाइभ के हुन्छ?
Reads.
Reads हो।
Reads.
त्यसै गरी डब्लुआरआइटी राइटको भर्ब फाइभ के हुन्छ नि? डब्लुआरआइटिएस राइट्स हो। यसरी उसले एउटा चिठी लेख्छ भन्दा के भन्ने?
He writes a letter.
He writes or
He writes a letter, he write नभन्ने हो। ऊ बजार जान्छ,
he goes to
He go to the market.
उसले भात खान्छ,
He eats rice.
He eat a
Eats rice, eats rice. उसले फुटबल खेल्छ,
He plays football.
he play football.
Plays football हो। उसले गीतहरू गाउँछ,
He sings a song.
He sing a song.
He sings songs. उसले किताब पढ्छ, he reads
He reads book.
He reads.
हो।
Reads book.
उसले एउटा निवेदन लेख्छ,
He is write a
He read
He writes
application.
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 He writes an application. अर्थात् कसैले कुनै काम गर्छ भन्दा हामीले यसरी भर्ब फाइभको प्रयोग हुन्छ। अब हिसँग पनि सीसँग पनि सिङ्गुलर भनेको जस्तो राम छ भनेपछि त्योसँग पनि यी भर्बहरू प्रयोग गर्नु पर्यो। तर राम एन्ड हरि भन्यो भने फेरि हुन्न नि, फेरि Ram and Hari goes, Ram and Hari EATS eats भन्नु हुँदैन नि। राम एन्ड हरि भनेपछि सिङ्गुलर भयो त, सिङ्गुलर भयो त, Singular noun भयो त, भएन नि त singular noun.
भएन plural.
Ram and Hari भन्दा त त्यो त प्लुरल नाउन भयो। राम एन्ड हरि भन्यो भने त भर्ब वानको प्रयोग गर्नु पर्यो, गो भन्नु पर्यो। Ram and Hari go to school भन्नु पर्यो। हेर्नुहोस् है, सिङ्गुलर नाउन भनेको एउटा मात्रै बुझिन्छ नि, त्यसलाई सिङ्गुलर नाउन भन्ने हो। सिङ्गुलर नाउन भन्ने बित्तिकै एउटा मात्रै, जस्तो अ स्टुडेन्ट भन्यो भने सिङ्गुलर नाउन हुन्छ, स्टुडेन्ट्स भन्यो भने प्लुरल नाउन हुन्छ। प्लुरल नाउनसँग यो भर्ब वानहरू प्रयोग हुन्छ। Go, play, sing, read, write. जस्तो म जान्छु, म बजार जान्छु भन्दा I goes भन्ने कि I go भन्ने?
I go.
I go भन्नु पर्यो।
Go.
खान्छु भन्दा I it's भन्ने कि इट भन्ने?
It.
Eat.
I eat rice भन्नु पर्यो होइन। त्यसरी म फुटबल खेल्छु, म I play football.
I play football.
I play football.
Football.
आईसँग मात्रै होइन, I, we, you, they र प्लुरल नाउन हो। यो एउटा सूत्र एकदमै भर्ब वान र भर्ब फाइभ कसैले कुनै काम गर्छ भन्दाखेरि यो एकदमै हामीले ध्यान दिनुपर्छ है त। जस्तो म खेल्छु भन्दा I play भन्ने हो, प्लेज होइन। म गाउँछु भन्दा I sing भन्ने हो, सिङ्स होइन। म I read, म पढ्छु भन्दा I read भन्ने हो, रिड्स होइन। रिड्स पढ्नुको लागि त यहाँ दिएको छ त he, C, it र सिङ्गुलर नाउन भनेकै छ त क्लियर हो। My brother it's rice होला कि my brother eat rice?
My brother eat rice.
My brother eat, My ब्रदरसँग
Eat rice.
My brother eats rice.
It's हुन्छ। My brother त सिङ्गुलर भयो, एउटा मात्रै। ए जस्तो कस्तो अवस्थामा हुन्छ त भन्दा my brother, my BROTHER, my brother मेरो भाइले होइन भात खान्छ भन्दा हामीले इएटिएस it's rice भन्नुपर्छ। ओके, मेरो भाइले भात खान्छ भन्दा हामीले के भन्ने? My brother
Eats rice.
eats rice भन्ने। तर मेरा भाइहरूले भात खान्छन् भन्दा के भन्ने होला? ल my brothers छ नि त अब त होइन, my brothers के हुन्छ होला?
My
My brother eat
My brothers, my brothers, my brothers, अब इट भन्नुपर्छ, eat rice, my brothers eat rice भन्नुपर्छ है त। अर्थात् सिङ्गुलर सब्जेक्ट छ, एउटा मात्रै छ भने यहाँ इट्स भयो। My brothers छ भने यहाँ के भयो? इट मात्रै भयो। My brothers it rice यो हुन्छ। जस हामी यो कुराहरू क्रमशः यो आइरहन्छ पटक पटक, यो पनि बुझ्नै पर्ने कुराहरू छ। नेक्स्ट अब हामीले डी फर के छ? डी फर के के वर्डहरू छ?
brother
प्लिज डिओजी के हुन्छ होला?
dog.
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 ल, मसँग एउटा कुकुर छ भन्दा कसरी भन्ने होला?
I have a dog.
I have a dog.
अब I have a dog, मसँग एउटा डग छ भन्नु पर्यो भने हामीले I have a dog.
Dog.
तिम्रो कुकुर कहाँ छ?
Where is your dog?
Where is a dog? ल, DONKY, DONKY के हुँदो रहेछ?
Where is dog?
DONKY, Donkey,
Donkey.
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 Donkey. त्यहाँ एउटा डङ्की छ।
There is a donkey.
There is a donkey.
There is a donkey. Okay, त्यहाँ एउटा डङ्की छ। ल, DOLL डल, तिम्रो खेलौना कहाँ छ? तिम्रो
Where is
Where is your
yeah, where is your doll?
Your doll.
your doll?
तिम्रो डल कहाँ छ? Where is your doll? ल, DRINK drink.
Where is your
Okay, तिमी पानी पिउँछौ?
you
तिमी पानी पिउँछौ? Do
Can you drink water?
Do you drink water?
you drink water
take water?
drink water?
मात्र भन्नुपर्ने हुन्छ। Do you drink water? तिमी पानी पिउँछौ भन्दा हामी यसरी do you drink water भन्नुपर्ने हुन्छ है त। ल नेक्स्ट, ल ई फर ए भयो। ओके, ल ईबाट कस्तो कस्तो वर्ड आउँदो रहेछ? इजिजी,
Your a
Egg.
इजिजी एग। म अन्डा खान्छु भन्दा के भन्ने? म अन्डा खान्छु,
I eat a egg.
I
I eat
I An egg भन्ने कि एग मात्र भन्ने होला?
An egg. Any egg. Any egg हुन्छ सर, किनकि यो
N egg.
यस्तो हुन्छ है, An egg भन्नु हुँदैन, I eat egg मात्र भन्ने।
N egg. हुँदैन।
I by भन्दा सकिन्छ, I buy an egg भन्न सकिन्छ, तर म अन्डा खान्छु भन्दा यो अनकाउन्टेबल नाउन हुन्छ है त। I eat egg मात्र भन्नुपर्छ, किनभने एग जब पकाइन्छ नि त्यो अनकाउन्टेबल भइहाल्छ। हो, अनकाउन्टेबल नाउन है त। जब कसको डिस्टर्ब आइरहेको छ प्लिज म्युटमा रहिदिनु होला है, डिस्टर्ब भयो। ल ल, आवश्यक परेको बेला हजुरहरूले अनम्युट गर्नुहोला, अन्यथा म्युटमा रहिदिनु होला। I buy an egg, म एउटा अन्डा किन्छु भन्दा काँचो अन्डा हुन्छ, यहाँ हामीले I buy an egg भन्न सकिन्छ, तर म अन्डा खान्छु भन्दा I eat egg मात्र भन्नुपर्छ, किनभने अन्डा उसिनिएको होस् अथवा फ्राई गरेको होस् अथवा काँचै अन्डालाई फुटालिसक्यो भने फुटालेर मुखमा हाल्दा यो अनकाउन्टेबल भइहाल्छ। सो हामीले I eat egg मात्र भन्नुपर्छ। So I buy an egg, यहाँ चाहिँ I buy an egg भन्न सकिन्छ। अर्थात् काउन्टेबल हो कि अनकाउन्टेबल भन्ने कुरामा निर्भर हुन्छ यो। त्यसैले म खान्छु भन्दा एग मात्रै भन्ने, म एउटा अन्डा किन्छु भन्दा चाहिँ I by छ अथवा I brake हुनसक्छ, I broke an egg, मैले एउटा अन्डा फुटाएँ, यस्तो अवस्थामा गर्न सकियो। तर खान्छु भन्दा सामान्यतया I eat egg मात्र भन्दा हुन्छ है त। हो, जस्तो फ्रुटको कुरामा, जस्तो this is a fruit भन्न सकिन्छ, एउटा स्याउलाई देखाएर this is a fruit भन्न सकिन्छ, तर सधैँ फ्रुटको अगाडि अ लाग्छ नै भन्ने छैन। तर त्यो फलफुलहरूलाई काटेर हामीले त्यसलाई प्लेटमा राखेको छ भने this is fruit मात्रै पनि भन्न सकिन्छ, यहाँ अ नलगाए पनि हुन्छ। This is fruit, FRUIT fruit भन्यो भने यो अनकाउन्टेबल नाउन हुन्छ। त्यसै गरी हामीले कट गरेको बनाइएको फ्रुटलाई I eat a fruit भन्ने होइन, I eat FRUIT fruit मात्रै भन्न सकिन्छ। अर्थात् I eat fruit यो होइन, I eat म खान्छु, फ्रुट भनेको फलफुल भनेको प्लेटमा राखिएको काटेर पिस पिस बनाएको फ्रुट यो अनकाउन्टेबल हुन्छ। I eat fruit मात्रै भन्ने, I eat a fruit भन्नु हुँदैन। I eat a fruit भनेको त यो मिल्दैन अलिकति। सो I eat fruit मात्रै भन्ने हो होइन। This is a fruit होइन, जस्तो हामीले एउटा कोकोनटलाई देखाएर this is a fruit, coconut, this coconut is a fruit होइन, this is a fruit, I have a fruit, एउटा स्याउ छ मसँग, like I have an apple अथवा I have a fruit भन्न मिल्यो। तर यदि त्यसलाई काटेर प्लेटमा राखिएको छ, सलादको रूपमा छ त्यो भने यो I fruit मात्रै भन्ने। अन्डालाई पनि हामीले I eat egg भन्दा हुन्छ। ओके, it's okay, यो सिम्पल कुरा हो। त्यस्तै गरेर अर्को ELEPHANT के छ ल? ELEPHANT
Elephant.
Elephant.
Elephant, Elephant.
Elephant.
तिमीले हात्ती देखेका छौ भन्दा कसरी भन्ने होला? तिमीले हात्ती देखेका छौ? Have you,
तिमीले
Have you seen?
Have
yeah, have you
Have you seen elephant?
you seen
an elephant?
हजुर।
ELEPHANT elephant, an elephant.
elephant? Have you seen an elephant?
And
यो मेरो खुट्टा हो। ल अब टर्न वाइज भन्न सक्छौँ हामीले, यो मेरो खुट्टा हो,
This
this is my leg.
is my leg.
My leg. यो मेरो खुट्टा हो भन्दा हामीले this is my, यो मेरो खुट्टा हो, this is my leg यस्तो भन्न सक्छौँ।
This is my leg.
RED red, स्याउ रातो हुन्छ, स्याउहरू राता हुन्छन्।
Apple is the red.
Apples are
Apples are red, red, apples are red, yeah very good, apples are red, स्याउहरू राता हुन्छ।
Apples are red.
यसरी यी हुन्छ।
त्यसै गरी एफ फर के के हुँदो रहेछ ल? एफबाट FISH fees.
Fish.
Okay, जस्तो माछाहरू पानीमा बस्छन् भन्दा के भन्ने? माछाहरू पानीमा बस्छन्।
The fish sit in the
Fishes.
The fishes
pond.
In the water.
are live in water.
Are
The fish live in water.
water.
Okay? The fish live in water. माछाहरू पानीमा बस्छन्। माछा पानीमा बस्छ भन्दा a fish lives in water अथवा the fish lives in water भन्न पनि सकिन्छ। द फिसले समग्र माछाहरूलाई जनाउँछ। The cow भन्यो भने समग्र गाईहरूलाई जनाए जस्तै the fish lives in water पनि भन्न सकिन्छ। माछा पानीमा बस्छ भन्दा। त्यसरी प्लुरलमा जाँदा पनि the fish live in water पनि हुन्छ, किनकि एउटै जातिको माछाहरूलाई भन्दा अ फिस प्लुरलमा जाँदा the fees हुन्छ। So the fish live in water पनि हुन्छ, the fish lives in water. अब यो फरक के हो भन्दा यदि हामीले the fish live in water भन्यौँ र the fish lives in water यो दुइटै प्रयोग हुन सक्छ। लिभ्स इन वाटर, यस्तो अवस्थामा the fish lives in water र the fees live in वाटरमा के फरक होला? What is difference between this two sentences? के होला फरक?
यसमा त्यो B5 छ, यो B1 छ।
माथि यो भन्छ। र अर्को कुरा the fish live in water भन्दा the fees singular कि प्लुरल?
सिङ्गुलर हो यो।
प्लुरल भयो, माथिल्लोमा Plural भयो the fees.
Plural.
है, अब यहाँ के बुझ्नु पर्यो भन्दा the fees भनेको यो खास सिङ्गुलर भयो, the fees plural भयो, यहाँ यो the fees singular भयो, धेरै माछाहरू।
धेरै पर्छ।
यसले चाहिँ माछाहरू पानीमा बस्छन् भन्दा the fish live in water, the fish live in water, माछाहरू पानीमा बस्छन् भन्दा the fees भन्ने। तर माछा पानीमा बस्छ, माछा पानीमा बस्छ भन्नु पर्यो भने फेरि यो the fish lives in water, समग्र माछाहरूलाई बुझायो यसले। समग्र माछा, the fish lives in water, माछा पानीमा बस्छ होइन। The fish live in water भनेको माछाहरू पानीमा बस्छन्। ल नेक्स्ट वान, अब टर्न वाइज जाउँ न त। ल कहाँदेखि जाउँ? Tara ma'am, are you busy? Tara busy हुनुहुन्छ जस्तो लाग्यो। सञ्जीव सर, ल गङ्गा बुढाथोकी प्लिज हजुरले अनम्युट गर्नु होला, अहिलेसम्म अनम्युट गर्नुभएको छैन भने। गङ्गा, हेलो, ल ल आराम हुनुहुन्छ?
हजुर सर। हजुर सर।
ल हजुरको इन्ट्रोडक्सनबाट सुरु गरौँ न। ल सर्ट इन्ट्रोडक्सन।
मेरो इन्ट्रोडक्सनबाट।
ल गुड मर्निङ एभ्री वानबाट सुरु गर्न सक्नुहुन्छ।
Good morning everyone.
Okay,
It's me Ganga Budhathoki.
yes,
I am belong to Salyan.
I belong to Salyan, very good. हजुरको फेरि म्युट भयो कि ल हजुरले अनम्युट गर्नु होला है त गङ्गा। ल गङ्गा प्लिज हजुरको अनम्युट गर्नु होला। बोल्दा बोल्दा।
I currently living in Mahendra Kanchanpur.
Yes, yeah, very good.
In my family, apart from my parents-in-law, I have a husband.
Yes, yeah,
I have a brother-in-law and sister-in-law.
very good.
I have passed +2.
Yes,
I am studying bachelor. I am a student.
I study in bachelor, I am a student.
I can speak Nepali and a little bit English.
Yeah, very good. I can speak Nepali and a little bit English.
My hobbies are listening to music, traveling new place, learning English, and so on.
So on.
That's all about me. Thank you, sir.
Thank you, thank you, thank you so much. ल फ्लाईलाई हामीले चराहरू आकाशमा उड्छन् भन्दा के भन्ने होला इङ्ग्लिसमा? FLY fly. Simple sentences बनाउने हामी प्र्याक्टिस गरिरहेको छौँ। ल फ्लाई,
चराहरू आकाशमा भनेपछि
चराहरू आकाशमा उड्छन्, चराहरू आकाशमा उड्छन् भन्दा
birds
yes, birds, very good, birds fly
birds can fly in the sky.
त्यो भनेको चराहरू आकाशमा उड्न सक्छन् भयो हो। Birds fly in the sky, birds fly in the sky, चराहरू आकाशमा उड्छन् भन्दा birds fly in the sky.
In the sky.
ल फ्लाई पछि नेक्स्ट वर्ड के छ त्यहाँ?
Fan. Fan, sir.
FAN fan. मैले एउटा पङ्खा किनेको छु भन्दा इङ्ग्लिसमा कसरी भन्ने? अथवा म एउटा पङ्खा किन्छु,
म एउटा पङ्खा किन्छु। I Buy
I buy a fan. Okay, I buy a fan.
a fan.
जस्तो FRY fry, म तरकारीहरू भुट्छु भन्दा I fry,
I fry vegetable.
I fry VGTABLES, I fry vegetables, म तरकारीहरू भुट्छु। ल ठिक छ, हामीले सिम्पल सेन्टेन्सेस कसरी बन्छ इङ्ग्लिसमा वाक्यहरू भन्ने मात्रै प्र्याक्टिस हो। अहिले खास हामीले रिड मात्रै गर्नको लागि। जस्तो जी फर ग, ओके, GIRL girl, okay, उनी एउटी असल केटी हुन् भन्दा कसरी भन्ने?
She is a beautiful girl.
She is a beautiful girl, अथवा उनी एउटा असल केटी हुन्, she
Honest.
is a good girl भन्दा भयो होइन, she is a good girl.
हजुर।
जस्तो जिओ गो, जी फर ग हुन्छ नि, ओके, तिमी त्यहाँ जान सक्छौ भन्नु परेको छ।
I go to market.
I go to market, very good, I go to market. त्यसपछि अर्को के छ ल, हजुरले एक एकवटा सेन्टेन्स बनाउन सक्नुहुन्छ। जियुएन गनबाट एउटा वाक्य, sentence, simple sentence, GUN gun, gun भनेको बन्दुक,
बन्दुक is gone भन्ने।
गन, जियुएन गन, बन्दुकबाट एउटा वाक्य बनाउन सक्नुहुन्छ।
I buy a gun.
I buy a gun, very good. जस्तो उसँग एउटा बन्दुक छ,
You have a gun.
He have भन्ने कि ह्याज भन्ने?
He has a gun.
He has a gun भन्ने।
Yes. Past tense.
ल नेक्स्ट GIV गिभबाट एउटा वाक्य प्लिज। गङ्गा, ल गङ्गाले बनाउनु होला। Okay,
I give him pencil.
I give him a pencil, है त म उसलाई पेन्सिल दिन्छु भन्दा के भन्ने हामीले? I
Give him a pen.
give him a pencil, म उसलाई एउटा पेन्सिल दिन्छु। I give him a PENCIL pencil.
Yeah.
अर्को गिभ पछि अब लास्ट है त, ल एउटा छ गेटबाट सिम्पल सेन्टेन्स, I get, म रिसाउँछु भन्दा के भन्ने?
I get up 6 o'clock in the
म रिसाउँछु,
I get angry.
I get angry भन्ने। ओके, I get angry, तिनीहरू रिसाउँछन्।
They get angry.
get angry.
Okay, get भनेको यसरी, गेट भनेको पाउनु, जस्तो I get a pain पनि हुन्छ, I get some money, म केही पैसा पाउँछु भन्दा पनि हामीले I get some money दिएर आउँछौँ है त, I get some money.
Money. Money.
ल भेरी गुड। त्यसरी जी पछि अब नेक्स्ट, ल हजुरले एउटा एचको भन्न सक्नुहुन्छ। एच फर के हुँदो रहेछ? ह, एच फर ह। ल गङ्गा हजुरले भन्न सक्नुहुन्छ। ल हाउसबाट एउटा
I live in house.
I live in a house, yeah I live in a HOUSE house, म घरमा बस्छु।
House.
हाउस पछि के छ ल? What is next? House पछि के?
Horse.
हर्सबाट एउटा सिम्पल सेन्टेन्स, त्यहाँ एउटा घोडा छ।
That is a horse.
It is your house.
There is a horse, very good. There is a horse, त्यहाँ एउटा घोडा छ भन्दा हामीले there is a horse, HELP हेल्पबाट बनाउन सक्नुहुन्छ।
Manoj.
HELP help, S for ह। तिमी कसलाई सहयोग गर्छौ भन्दा कसरी सोध्ने होला इङ्ग्लिसमा? तिमी कसलाई सहयोग गर्छौ? तिमी कसलाई सहयोग गर्छौ?
Who are you helping?
अलि अलि हो मिल्न खोजेको छ ल। कसलाई भन्दा हामीले हुम भन्ने हो, हुम भन्ने हो। हुम do you help, कसलाई सहयोग
Do
Help him.
गर्छौ? ल अब लास्ट छ ल एउटा एचएस ह्याजबाट, ह्याजबाट रामले भलिबल खेलेको छ, त्यहाँ
Ram has a volleyball, play volleyball.
Ram has a volleyball.
Ram has played भन्नुपर्छ।
He has played a
Ram has PLAY played volleyball, a लाग्दैन यहाँ।
Yes, sir.
Ram has played volleyball है, रामले भलिबल खेलेको छ।
Yes, sir.
हामी पछि टेन्समा आउँछौँ, यो सक्ने बित्तिकै हामी अल्फाबेट सक्ने बित्तिकै बाँकीहरूमा हामी आउँछौँ।
यो टेन्समा यो पास्ट टेन्स हो नि त्यसैले सर, त्यसमा played हुन्छ।
राम has played प्रेजेन्ट पर्फेक्ट भयो। जस्तो Ram plays, Ram is playing, Ram has played, Ram has been playing, चारवटा वाक्य बन्छ प्रेजेन्ट टेन्सको। रामले खेल्छ भन्दा Ram plays भन्नुपर्छ हो।
Yes.
रामले खेलिरहेको छ भन्दा राम is playing, रामले खेलेको छ राम हेज प्लेड, रामले खेल्दै आइरहेको छ राम हेज बिन प्लेइङ, यस्तो हुन्छ।
Playing.
अर्थात् भन्न खोजिएको जस्तो हामीले इङ्ग्लिस सेन्टेन्सेसहरू जब बनाउँछौँ नि, जस्तो यही प्ले जस्तो ह्याजको प्रयोग हुँदाखेरि यहाँ कुरा आइहाल्यो। जस्तो रामले खेल्छ भन्दाखेरि राम प्लेज मात्र भन्ने हो हेर्नुहोस् है। हामीले जहिले काहीँ राम is कहाँनिर लाग्छ, यहाँनिर हामी झुक्किनु हुँदैन। खेल्छ भन्दा राम प्लेज, जस्तो फुटबल खेल्छ रामले मानौँ, राम प्लेज फुटबल भन्ने हो हेर्नुहोस् है। खेल्छ भनेको हो यो। खेलिरहेको छ भन्दा के भन्ने त? अब यहाँ राम प्लेज भनेर त भएन, खेलिरहेको Ram is playing, playing मात्र भनेर पनि हुँदैन, प्लेइङ मात्र भनेर पनि हुँदैन।
Ram playing football.
राम is playing football भन्नुपर्ने हुन्छ, इज लगाउनै पर्ने हुन्छ। राम प्लेइङ फुटबल हुँदैन, यो सेन्टेन्स एक्सेप्टेबल हुँदैन है।
Okay, sir.
जस्तो प्रेजेन्ट टेन्समा हामीले चारवटा, कसैले कुनै काम गर्छ, गरिरहेको छ, गरेको छ र गर्दै आइरहेको छ भन्ने हुन्छ। जस्तो राम प्लेज फुटबल भन्ने बित्तिकै रामले खेल्छ। त्यसै गरी रामले खेलिरहेको छ भन्दा राम is playing भन्नु पर्यो। त्यसै गरी रामले खेलेको छ भन्दा अब हामीले यहाँ ह्याज लाग्छ। रामले खेलेको छ भन्दा के लाग्छ? ह्याजको प्रयोग हुन्छ। राम, अब के भन्नु पर्यो हामीले? ह्याज प्लेड भन्नुपर्छ। Played football, Ram has played football भन्नुपर्छ। रामले फुटबल खेलेको छ भन्दा। अब खेल्दै आइरहेको छ, विगतदेखि खेल्दै आइरहेको छ भन्दा फेरि फरक हुन्छ है। खेल्दै आइरहेको छ भन्दा हामीले के भन्नु पर्यो? के भन्ने हो?
Has been
यहाँ Ram has been playing भन्नुपर्ने हुन्छ। Ram has playing football.
playing
यस्तो प्रेजेन्ट टेन्सको मात्रै चार किसिमको वाक्यहरू बन्छ हैन। कसैले कुनै काम गर्छ, जस्तो प्लेज भनेको के भयो?
Yes.
खेल्छ भयो। भनेपछि राम प्लेज भन्ने बित्तिकै रामले खेल्छ। रामले खेलिरहेको छ भन्दा राम प्लेइङ होइन, राम is playing भन्नुपर्छ। रामले खेलेको छ भन्दा राम ह्याज प्लेड भन्नुपर्छ।
Played.
रामले खेल्दै आइरहेको छ भन्दा राम ह्याज बिन प्लेइङ भन्नुपर्छ। Have लाग्दैन यहाँ। Have भनेको त अघि हामीले जहाँ भर्ब वान भयो नि, I, we, you, they नाउनसँग have गर्ने हो।
Yes, sir. Yes, sir.
अघि हामीले लेखेका थियौँ नि, जहाँ भर्ब वानको प्रयोग हुन्छ त्यहाँ have हुन्छ, त्यहाँ डु हुन्छ। जहाँ भर्ब फाइभको प्रयोग हुन्छ त्यहाँ ह्याज हुन्छ, डज हुन्छ। हुन्छ नि, जुनसँग PLAYS pledge लाग्छ नि त्योसँग ह्याज लाग्छ, त्यसैले यहाँ रामसँग ह्याज लागेको। जुनसँग PLAY play मात्रै हुन्छ नि हो, त्योसँग HAVE have लाग्छ। यसरी बुझ्नुपर्छ हामीले। जस्तो रामसँग प्लेज हुन्छ, तर राम एन्ड हरि भएको भए के हुन्थ्यो? ल हेर्ने ल, Ram and Hari हुने बित्तिकै के हुन्छ ल?
Playing.
राम एन्ड हरि भन्ने बित्तिकै यहाँ प्लेज हुन्छ त। अब Ram and Hari plays football हुन्छ?
हुँदैन।
हुँदैन। Ram and Hari play football हुन्छ। अब यहाँनिर राम एन्ड हरि is हुन्छ त? अब राम एन्ड हरि is हुँदैन।
Are.
Ram and Hari हुन्छ, Ram and Hari are playing football हुन्छ।
Are. Are.
त्यसरी यहाँ पनि यदि हामीले राम एन्ड हरि बनायौँ भने अब यहाँ ह्याज हुन्छ त? हुँदैन।
हुँदैन।
हामीले HAV Have गर्नुपर्छ।
Have.
ऊ जुनसँग भर्ब वान भयो नि, प्ले भयो नि, त्योसँग have हुन्छ।
Yes, sir.
राम एन्ड हरिसँग प्ले भयो भने राम एन्ड हरिसँग have हुन्छ। त्यसरी यहाँ पनि अब राम एन्ड हरि छ भने, राम एन्ड हरि छ भने यहाँ यसलाई पनि यहाँ के गर्नुपर्छ?
Have.
अब have गर्नुपर्छ।
Have been.
Have been playing.
Change हुन्छ। Singular र प्लुरल भर्ब भन्छौँ नि हामी, सिङ्गुलर र भर्बको खेल यसरी हुन्छ।
Yes.
Ram and Hari have been playing भइदिन्छ। राम र हरिले फुटबल खेल्छन्, Ram and Hari play football. Ram र हरिले फुटबल खेलिरहेका छन्, Ram and Hari are playing football भन्नुपर्छ। राम एन्ड हरिले फुटबल खेलेका छन्, Ram and Hari have played football. Ram र हरिले फुटबल खेल्दै आइरहेका छन्, Ram and Hari have been playing football. यसरी प्रेजेन्ट टेन्स चार प्रकारको हुन्छ है त। हामीले टेन्सलाई छोड्न हुँदैन सेन्टेन्स बनाउँदा। त्यसै गरी ल, thank you, thank you so much. ल नेक्स्ट पार्टिसिपेन्टबाट हामी सुरु गरौँ। ल Urmila, please you can unmute. Urmila, Urmila हजुर फ्री हुनुहुन्छ भने अनम्युट गर्नु होला।
हजुर सर।
फ्री हुनुहुन्छ हजुर? ल एउटा सिम्पल सेन्टेन्स हामी के पढ्दै थियौँ HAS ह्याजमा है त। ल I for आइरनबाट ल सिम्पल सेन्टेन्स हजुरले बनाउन सक्नुहुन्छ। आइरन, आइरन भने के?
आइरन म्यानको स्त्री।
स्त्री। या आइरन भनेको स्त्री। जस्तो स्त्री लगाउनलाई पनि आइरन भन्छ हो।
हो।
जस्तो म आइरन गर्छु भन्दा, म मेरो सर्टमा आइरन गर्छु भन्नु पऱ्यो भने के भन्ने होला?
I do.
I iron भन्ने होला कि होइन?
I do.
I iron मात्र भन्दा हुन्छ।
I iron my.
I iron my shirt भन्नु सक्नुहुन्छ। ल नेक्स्ट, आइसक्रिमबाट म एउटा आइसक्रिम किन्छु।
I buy ice cream.
I buy an
I on ice cream.
ice cream. Very good. Next, idea. मसँग राम्रो आइडिया छ, मसँग एउटा राम्रो idea.
I have a
I have good idea. I have good idea.
idea.
I have a good idea. मसँग राम्रो विचार छ। I have a good idea. ल, जे फर
We generate new idea पनि हुन्छ होला।
हुन्छ हुन्छ। ल, जे फर
J for jug.
जग। ल, जगबाट हजुरले simple sentence.
There is a mug.
That is a jug. Yeah, THAT,
That is
THAT, that is a
jug.
jug. ल, that is a jug. Then जङ्गलबाट तिमी जङ्गल जान्छौ भन्दा के? तिमी जङ्गल जान्छौ?
Do you go to jungle?
Go to jungle. Do you go to jungle?
Do you go to jungle?
JUNGLE jungle. Do you go to jungle? Next, जम्पबाट,
Do you jump down?
जम्पबाट do you jump? तिमी उफ्रिन्छौ। नेक्स्ट,
Joker.
जोकरबाट ऊ जोकर हो।
Joker.
Is a
Joker does a
joker. Okay, is a KR joker है त। यसरी हामीले सेन्टेन्स बनाउन सक्छौँ। ल, नेक्स्ट अर्को के छ? के फर
kite.
क। ल, काइटबाट हजुर बनाउन सक्नुहुन्छ।
Kite is flying in the sky.
Kite is flying. जस्तो someone is flying a kite in the sky भन्न सकियो होइन? अथवा he is flying a kite, he is FLYING, he is flying a FLYING, flying a kite in the sky, kite in the sky. उसले आकाशमा चरा उडाइरहेको। ल, नेक्स्ट किङबाट, किङ,
What
के फर क।
King.
king?
राजा कहाँ हुनुहुन्छ?
Where is a king?
Where is king?
Where is the king?
Where king is the king? Very good. Next, ल KILL किलबाट,
Kill.
KIL kill, सर्पहरू।
Don't.
Ravan killed by Ravan.
Hunter kill the birds.
Yeah, very good. Hunters, HUNTERS, hunters kill the birds. Kill the birds भनेको के हो यो?
Shikari.
Hunters kill the birds भनेको
सिकारीले चराहरू मार्छ, हत्या गर्छ।
सिकारीले चराहरू। Yeah, next one. KIND.
He's kind, he's kind.
Is kind. Is kind means is kind, ऊ दयालु छ।
He is a kind.
The next one, TLK talk.
He's talkative, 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 talkative.
His talkative पनि हुन्छ। अब TLको टकबाट मात्रै बनाउँदा हामीले उसले जस्तो तिनीहरूले मसँग कुरा गर्छन् भन्दा कसरी भन्ने?
They are talk
They talk
Talk to me.
होइन, they talk मात्र भन्नु, they talk to me भन्नुपर्छ।
They talk to me.
They talk to me, तिनीहरूले मसँग कुरा गर्छन्। कुरा गरिरहेका छन् भन्दा they are talking भन्ने हो। यहाँ टकिङ छैन, TALK talk छ, त्यस कारण तिनीहरूले मसँग कुरा गर्छन् भन्दा they talk to me. यसरी he is flying a kite in the sky, उसले आकाशमा चङ्गा उडाइरहेको छ। Where is the king? Where is the king? राजा कहाँ हुनुहुन्छ? Where is the king? Hunters kill the birds, सिकारीहरूले चराहरूलाई मार्छन्। He is kind, उहाँ दयालु हुनुहुन्छ। They talk to me, तिनीहरूले मसँग कुरा गर्छन् भयो है त। ल, the next one, okay, L for what? L for love.
lion.
जस्तो LION लाइनबाट बनाउन सक्नुहुन्छ। ल प्लिज, LION lion के हुन्छ होला? मैले एउटा सिंह देखेँ।
Lion is an
The lion is an animal. मैले
I saw lion.
I have seen a lion. I have seen
I have.
Kids
lion. ल नेक्स्ट, ल LAUGS laugh माने लाफ, म प्रति नहाँस भन्दा के भन्ने? प्लिज ऊप्रति नहाँस, कसरी भन्ने? ऊप्रति नहाँस,
don't laugh.
please please laugh
Don't.
Please don't laugh.
Please don't laugh.
at him भन्नु पर्छ। कृपया ऊप्रति नहाँस भन्दा हामीले please don't laugh at him.
ए ऊपर
त्यस्तै अर्को नेक्स्ट के छ? LOV love छ होला। ओके,
At him.
लभबाट बनाउन सक्नुहुन्छ उर्मिला। लभ, तिनीहरूले मलाई माया गर्छन्।
He love me.
They are.
Love, the love,
They love me.
Love पछि के छ? लभ पछि
Love me.
what is there? LOV, love पछि Like.
Like.
ल लाइकबाट म तिमीलाई मन पराउँछु।
I like you.
I like you.
I like you.
I like you.
म तिमीलाई मन पराउँछु। I like it. म यो मन पराउँछु। I like it. Next one, life. LIFE लाइफबाट के हुन्छ होला? प्लिज, LIFE life. उसको जीवन कस्तो छ? तपाईँको जीवन कस्तो छ? उसको जीवन कस्तो छ?
How
How does
is
How is
how is
his
Your
its life?
life? How is his life? है त, I have seen a lion. मैले एउटा सिंह देखेको छु। Please don't laugh at him. ऊप्रति नहाँस। They love me. तिनीहरूले मलाई माया गर्छन्। I like you. म तिमीलाई माया गर्छु। How is his life? उसको जीवन कस्तो छ? How is his life? Next one, M for म। ल प्लिज उर्मिला। ल M for म, MOUSE mouse. माउसबाट एउटा simple sentence please, you can make a simple sentence. त्यहाँ एउटा मुसो छ भन्नु न, सिधै सजिलो।
There, there,
There is a
अहिले यस्तो अप्ठ्यारो सेन्टेन्स होइन, हामी पछि हामी रुलमा जाउँला, टेन्स पढाउँला, भोइस न्यारेसन त्यहाँ आउँछन् नै, तर हामीले अहिले simple. There is a mouse, त्यहाँ एउटा I can catch a mouse, I can see a mouse.
Ma, I can see
The mouse पछि के छ?
monkey.
M for monkey, MONKY monkey. ल मङ्कीबाट simple sentence.
there is a monkey.
There is a monkey. Okay, there is a monkey, त्यहाँ एउटा बाँदर छ। There is a monkey. त्यसरी बाँदर कहाँ छ भन्दा के भन्ने?
where is a monkey?
Where is the
Where is the monkey?
एउटा बाँदर कहाँ छ, हामीले where is a monkey भन्न सक्छौँ।
monkey?
ओके, तिमी बाँदर देख्न सक्छौ?
Do you see monkey?
You saw.
Do you see a monkey? तिमी बाँदर देख्छौ?
Do you see a monkey?
अथवा can you see a monkey पनि भन्न सकिन्छ। Can you see a monkey पनि भन्न सकिन्छ, होइन र?
Can you see a
Can you see a monkey भनेको तिमीले बाँदर देख्न सक्छौ भन्दा हामीले के भन्न सक्छौँ? Can you see
can you see a
Can you see him?
monkey? Yes, can you see a monkey भन्न सक्छौँ हामीले। Okay, so here can you see a monkey, तिमी बाँदर देख्न सक्छौ। नेक्स्ट, त्यसै MONEY money. मसँग केही पैसा छ भन्दा के भन्ने होला? मसँग केही पैसा छ।
I have
I have
I have money.
some money.
some.
I have some money.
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 I have some money.
Do you have
Do you have money? यसरी हामीले कसैलाई तिमीसँग पैसा छ, do you have any money अथवा do you have money
Do you have a,
Do you have some?
सकियो। Do you have any some money, तिमीसँग केही पैसा छ, यसो पनि भन्न
some money?
ल,
I don't have any money.
don't have any money, very good. ल एन फर न हुँदो रहेछ। ओके, एन फर न। ल के के हुन्छ होला एन फर न?
Birds is in on nest होला, in हुन्छ।
Yes, birds live in the nest. ठिक छ, त्यो पनि नेस्ट होइन, birds live in the nest होइन, NEST nest. Okay, जस्तो अ बर्ड, यस्तो पनि भन्न सकियो, a bird makes a nest होइन, चराले गुड बनाउँछ भन्दा हामीले a bird makes a nest भन्न सक्छौँ।
Yes.
A bird makes a nest, चराले के बनाउँछ? गुड बनाउँछ। त्यसरी अर्को छ यहाँनिर हामी नेम। ल डब्लुएच क्वेसन, तिम्रो नाम के हो?
What is your name?
Yeah,
It's your name.
what is
what's your name? What's your name? Nose, उसको नाक लामो छ।
His nose is long.
His long nose.
His nose is long.
Long, nose is long, उसको नाक लामो छ। नाइट, हामी रातिमा सुत्छौँ।
हामी
I sleep in the night.
We sleep night.
We sleep at night.
We sleep at night.
We sleep at
We sleep at night.
night.
हामी रातिमा सुत्छौँ। ओके, यसरी a bird makes a nest, चराले गुड बनाउँछ। What is your name? तिम्रो नाम के हो? His nose is long, उसको नाक लामो छ। We sleep at night. So in this way N for न भइरहेको हुन्छ। ल next one O for O,
Orange.
O for O. ल यो हजुरहरूलाई आइसकेको छ यो ओ फर ओबाट। ल अर्को next participant Tara ma'am, could you unmute please? Are you free or not? ल सुरेन्द्र लिम्बू, झरना रसाइली प्लिज। ल हजुरहरूले पनि अनम्युट गर्नु होला है। ल आलो पालो गरौँ, अलिअलि हल्ला त हुन्छ, ल्याङ्ग्वेज क्लास हो, बोल्नै पर्छ, नबोलिकन हुँदैन। ल
त्यो त बोल्दा बोल्दै नै सिकिन्छ त्यो त।
बोल्न पर्छ है। ल रामकुमार शाह सर, ल ल ओके, बोल्नु होला हजुरहरू, एकदमै बोल्नु होला, बोल्नै पर्छ, नबोलेर हुँदैन।
त्यही त, जति बोले त्यति आउँछ फेरि।
ल अब अहिलेसम्म नबोल्नु भएको जति छ यसो पालो गरेर हामीले बोल्नुपर्छ। झरना रसाइली हजुरले अनम्युट गरिदिनु होला। जसले अनम्युट गर्नुभएको छैन अब उहाँहरूले अनम्युट गर्नु होला। ल त्यसै गरी ORANG अरेन्जबाट सेन्टेन्स बनाउनु पर्यो भने सिम्पल हजुरहरूले जति आउँछ नि त्यो बनाउनु पर्यो। ल धनबहादुर सर, धनबहादुर रोकाए र झरना रसाइली, ल हजुरहरूले है त।
Yes, sir.
ल ल पालो, ल गुड मर्निङ।
Good morning, sir.
ल झरना, ल अरेन्जबाट एउटा सिम्पल सेन्टेन्स, यो एउटा सुन्तला हो।
यो एउटा सुन्तला, that is orange.
यो यो यो
This is orange.
this is an orange.
This is an orange.
An orange.
ल this is an orange, पालो पालो भनिदिनु होला है त। ल हजुर अहिले झरना र हाम्रो धनबहादुर सरले भन्नु होला। त्यसो भन्यो भने हामीलाई सजिलो हुन्छ, कति नबोल्नु भएकोलाई पनि बोल्ने अवसर हुन्छ। This is an orange. ल झरना, जस्तो ओरिजिनल भन्छौँ नि हामीले, ओरिजिनल भनेको सक्कली। ओके, यो सक्कली नोट हो भन्नु पऱ्यो भने कसरी भन्ने होला? यो सक्कली नोट हो,
This
this is an
Original. This is original.
original.
original note भन्ने है त। ल this is an original note. जस्तो यहाँ OLD old भन्ने एउटा वर्ड छ, OLD old भनेको के हो? बुढो हो।
Oh no,
जस्तो उसको हजुरबुवा बुढो हुनुहुन्छ भन्दा कसरी भन्ने होला?
पुरानो।
Is
अरूले नभनिदिनु होला। ल झरनाले भन्नु होला His,
grandfather.
old man.
उसको हजुरबुवालाई के भन्ने?
His grandfather
Is old grandfather.
His grandfather is
Old.
is old.
his grandfather is old है त। His grandfather is old, उसको हजुरबुवा बुढो हुनुहुन्छ है त। जस्तो यो अनौठो छ भन्नु पर्यो भने के भन्ने?
Old. That is you
यो किताब अनौठो छ भन्दा, यो किताब अनौठो छ भन्दा,
that is a wood book.
Book is odd.
This
ल झरनाले भन्नु होला, प्लिज झरना हजुरले भन्नु होला है त। ल अनम्युट गर्नु होला प्लिज। गर्नुभयो झरना रसाइली? ल हजुरले माइक्रोफोन अन गर्नु होला है। झरना रसाइली, ल झरना रसाइलीले अनम्युट गर्नु होला प्लिज माइक्रोफोन। ल हजुरले भन्नुहोस् है त, हजुरले मात्रै। ल ल अब सिम्पलबाट हजुरले केही नमानेर भन्नु होला, हामी पालो पालो गरौँ अलिअलि अवसर। ल पी फर प है त, पी फर प। ल PARROT के हुन्छ पढ्नुहोस् त यसलाई प्लिज। PRROT
parrot हो नि।
parrot, CAP
Cap.
cap, POT
Pot.
pot, very good, PEN pen, PLACE place, PIGON
Poison.
pigeon, pigeon. ल फेरि PRROT
Parrot.
parrot, parrot भनेको सुगा, CAP cap, अलिक जोडले हजुर इयरफोन निकालिदिनु भयो हुन्छ। POT
Pot.
pot, PN
Pen.
pen, earphone निकालिदिनु होला है म्याम। PLAC place,
मैले छैन सर।
इयरफोन प्रयोग गर्नुभएको छैन?
नै।
हजुरको साउन्ड अलिक सानो आएको छ, पर्छ त यहाँदेखि नै हो कि। ल ओके, ल नेक्स्टमा पिआइजिएल। ल प्यारोटबाट एउटा सिम्पल सेन्टेन्स हजुरले बनाउन सक्नुहुन्छ। प्यारोट,
प्यारोट।
एउटा सुगा उडिरहेको छ भन्दा कसरी भन्ने होला? एउटा सुगा उडिरहेको छ, एउटा सुगा उडिरहेको छ।
A parrot.
Yes, very good. A parrot
उडिरहेकोलाई इङ्ग्लिसमा कसरी भन्छ?
is flying भन्छ। Is flying, उडिरहेको छ, is flying in the sky भन्ने है त। A parrot is flying in the sky. एउटा सुगा आकाशमा उडिरहेको छ भन्दा a parrot is flying in the sky. Parrot पछि के छ? सिएपी क्यापबाट एउटा सिम्पल सेन्टेन्स बनाउन सक्नुहुन्छ हजुरले। सिएपी क्याप
क्याप भनेको टोपी हो।
हो, क्याप भनेको टोपी। म एउटा टोपी किन्छु।
I have
I have भन्नुभयो पनि हुन्छ, मसँग छ। I have a cap, मसँग एउटा टोपी छ।
cap.
Very good. अब पिओटी पटबाट
पट भनेको
भाँडो,
भाँडा।
POT pot, yes, POT pot भनेको भाँडो। भाँडोमा के छ? भाँडोमा के छ? What is in the pot? Okay, जस्तो अब पिएन पेनबाट हजुरले बनाउन सक्नुहुन्छ। पिएन पेन, मेरो कलम कहाँ छ भन्दा इङ्ग्लिसमा कसरी भन्ने?
I have
मेरो कलम कहाँ छ, कहाँलाई के भन्छ?
where is a pen?
Where is my pen? Where is my pen? Place. ल पिएलएसी प्लेसबाट एउटा वाक्य बनाउन सक्नुहुन्छ। प्लेस भने के? ठाउँ। यो एउटा सुन्दर ठाउँ हो। This is the
This is a beautiful place.
beautiful place. Yeah, this is a beautiful place. त्यो एउटा सुन्दर ठाउँ हो। So in this way we can make sentences. ल PIGEON पिजनबाट, पिजिनबाट। ल अहिले pigeon भनेको परेवा, PIGE1।
Pigeon
अहिले हजुरको आवाज एकदम क्लियर आइरहेको छ।
हजुर,
PIGON pigeon,
pigeon भनेको परेवा।
परेवा, यस, पिजिन भन्ने है त, PIGON pigeon. ल हजुरले भन्न सक्नुहुन्छ परेवा उड्न सक्छ।
Pigeon
A pigeon, PIGEON, a pigeon
flying
can fly. A pigeon can fly.
can
परेवा उड्न सक्छ भन्दा हामीले के भन्ने? A pigeon can fly. परेवा उड्न सक्छ है त। परेवा उड्न सक्छ भन्दा a pigeon can fly. ल अहिले हजुरले भनेका सेन्टेन्सेसलाई हजुरले सरसर्ती रिड गर्न सक्नुहुन्छ। You can read this sentences. ल झर्का प्लिज, यहाँदेखि पढ्न सक्नुहुन्छ। Read yourself.
Flying in the sky. I have a cap.
Yes.
What is in the pot? Where is my pen? This is a beautiful place. A point can fly.
A PIGON,
Point can fly.
no, pigeon, pigeon.
PG.
Yeah, pigeon.
A pigeon can fly.
Yeah, a pigeon can fly भनेको के होला? परेवा उड्न सक्छ, उड्न सक्छ, can fly.
उडिरह Pigeon.
A pigeon can fly. जस्तो सुगा आकाशमा उडिरहेको छ, parrot is flying in the sky, I have a cap, मसँग एउटा टोपी छ। What is in the pot, भाँडोमा के छ? What is my pen? This is a beautiful place, a pigeon can fly. परेवा उड्न सक्छ है त।
हजुर।
ल क्यू फर, क्यूको पछाडि सधैँ यु आउँछ भनेको थियौँ हामीले, होइन र?
हजुर।
ल यहाँ क्यूबाट सुरु हुने वर्डलाई हजुरले सरस्वती रिड गर्नुभयो हुन्छ। के होला यो भनेको?
Queen,
Queen, QUEN, queen. Quarrel, quarrel,
Quarrel, quit,
yes, quiet,
quite cute,
quiet, yes, QUIT, quit, CHEQUE, check, check,
gem,
check, QUARTR, quarter, quarter, QUEUE, queue. उनी रानी हुन्, उनी रानी हुन् भन्दा के भन्ने? She
is a
is a
queen.
queen, she is a queen. Quarrel, quarrel भनेको झगडा, झगडा नगर भन्दा कसरी भन्ने होला? Don't quarrel, don't QUARREL, quarrel each other. एकअर्कामा झगडा नगर भन्नु पर्यो भने हामीले कसैलाई don't quarrel each other भन्न सक्छौँ। QUARREL, quarrel. कृपया चुप लाग्नुहोस् भन्दा हामीले के भन्ने? के भन्ने होला? के भन्ने? Please
Please keep silent.
keep quiet. Okay, please keep quiet, please keep quiet. QUIET quiet को प्रयोग हुन्छ। त्यस्तै QUIT quiet, म पुरै खुसी छु भन्दा कसरी भन्ने? I am QUIT quite happy, I am quite happy, म पुरै खुसी छु। जस्तै QUIT quit भनेको अन्त्य गर्नु, क्विट भनेको अन्त्य गर्नु। जस्तो म मेरो काम अन्त्य गर्छु, I quit my work, म मेरो काम सक्छु भन्न खोजेको। I quit my duty अथवा I quit my work, म मेरो काम क्विट गर्छु। CHEQUE check, चेकबाट कसरी बनाउने?
Check,
चेकबाट जस्तो मेरो चेक कहाँ छ भन्दा कसरी भन्ने? Where is my check,
check.
होइन र? Where is my check, मेरो चेक कहाँ छ? जस्तै QUARTR quarter, quarter भनेको के हो? जस्तो हामीले क्वार्टर पास्ट एट भन्छौँ नि, जस्तो अहिले सवा बज्यो, 8:15 बज्यो भन्दाखेरि के भन्ने? It's quarter, QUARTR, quarter past 8 o'clock. It is quarter past 8 o'clock. अहिले कति बजेको छ? 8:15 बजेको छ भन्दा it is quarter past 8। यसरी क्वार्टरको प्रयोग भइरहेको हुन्छ। QUEUE, Q भनेको भिड, त्यहाँ मान्छेहरूको भिड छ भन्दा के भन्ने? There is a queue of people. There is a QUEUE, queue of people, POPLE, people, त्यहाँ मान्छेहरूको भिड छ। ल म्याम, यसलाई सरस्वती हजुरले रिड गर्नु भयो हुन्छ, हामीसँग टाइम छैन। ल सर पढ्नु भयो हुन्छ।
She is a queen.
Is a
Don't
don't,
quarrel each other.
yeah,
Please keep quiet.
please keep
I am
quiet.
happy.
I am quite happy, म पुरै खुसी छु।
I quit my work.
I quit my work, म मेरो काम सक्छु।
Where is my check?
मेरो चेक कहाँ छ?
It's
It's quarter past, it's quarter
quarter. It's quarter past 8 o'clock.
8 o'clock. Yeah,
There is
queue,
a queue of people.
त्यहाँ मान्छेहरूको भिडभाड छ। ल भोलि हामी आरदेखि प्र्याक्टिस गर्नेछौँ। Thank you so much. आजलाई हामी यति गर्छौँ। ल okay, thank you so much. अब हजुरहरूले अनम्युट गर्न सक्नुहुन्छ सबैले। You can unmute please. ल thank you, have a nice day. ल आज यति गरौँ है त। ल भोलि हामी बाँकी भोलि गरौँ।
Thank you sir.
ल thank you so much.
Have a good day.
ल okay, thank you so much.
Thank you, sir.